हेलो गुड मर्निङ एन्ड नमस्ते, welcome back to my new vlog। साथीहरू स्वागत छ सनिस नेपाल भ्लग युट्युब च्यानलमा। आयो सबैजना सन्चै आरामै बवालै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन बवाल छु साथीहरू। आइसक्यो अब हिँडिसक्यो हामी काममा है साथीहरू। आज चाहिँ यहीँबाट सुरु गरियो साथीहरू। मौसमले पनि ल्याङ हानेको छ। आज चाहिँ हामी यहीँबाट भ्लग सुरु गर्दै जाँदैछौँ। सिरन्दारा हो काममा। आज खसकोट भ्याइयो साथीहरू। सिरन्दारा गएर आज फेरि चिम्पाली छाएर कैँची लाएर बलसल ठोक्नेछौँ साथीहरू। आज चाहिँ काम चर्क चर्की छ साथीहरू। मौसमले फेरि देख्न सक्नुहुन्छ, मौसमले ल्याङ
आज रातो भाले पनि काटेर खाने हो।
ल्याङ हानेछ मौसमले पनि साथीहरू। कुहिरो लाएको छ, बर्खा माछा जस्तो कुहिरो लाएर पानी झरी पर्ला जस्तो छ साथीहरू। तर आकाशमा बादल छैन। अब हिँड्दैछौँ बाटोमा, नयाँ नौलो भिडियो जोड्दै जानेछौँ साथीहरू। देख्न सक्नुहुन्छ आज चाहिँ ठ्याक्कै के मधेसमा हुन्छ नि तराईमा जस्तै पहाडमा पनि त्यस्तै भइराखेको छ। देख्न सक्नुहुन्छ ढुँडी लाएर केही देखिएको छैन। पिपलको बोट बाटैमा ढोक गरियो हातैले। अब साथीहरू जान्छौँ। देख्न सक्नुहुन्छ मौसम त चाहिँ है टेरी तराईलाई फेल गरिदियो है साथीहरू आज चाहिँ। अब दिउँसो त अलि छ्याङ्ग होला साथीहरू, घामसाम लाउला। अब जे होस् अब हामी हिँड्दैछौँ। तिनजना अगाडि गइसक्नु भएको छ सायद। हामी चाहिँ अलि ढिलो भयो हिँड्नलाई घरबाट। जाडो छ, गाह्रो छ बिहान उठ्न, चिसो पानी अब फ्रिजमा भन्दा पनि चर्को चिसो भइराखेको छ अहिले फेरि। गाइस देख्न सक्नुहुन्छ यिनी दुईटा घरका पनि अस्तव्यस्त भइराखेको छ साथीहरू। हामी अहिले लखरक लखरक हिँड्दै हिँड्दै नेटामा आइसकेका छौँ साथीहरू। यो चाहिँ हाम्रो पुरानो भलिबल ग्राउन्ड थियो साथीहरू, यहीँनिर थियो। अहिले पनि यहाँ देख्न सक्नुहुन्छ जताततै अहिले वनमासाले घेरिराखेको छ साथीहरू। अब यतापट्टिका कुरा गरौँ भने यहाँ चाहिँ छ्याङ्गै एकचोटि एलाइची खेती गर्ने भनेर छ्याङ्गै फाँडेर पनि छ्याङ थियो साथीहरू। पुरै गाई बाख्रा चराउँदा रातै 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 रातो हुन्थ्यो साथीहरू। अहिले लेखानु बुटाले भरिएर जङ्गल भयो साथीहरू, घनाघोर जङ्गल। खोज्नलाई टाढा टाढा जान पर्थ्यो, अहिले ल्यानु यहीँ जति भएको कुहो छन् साथीहरू यो खोल्सामा। अहिले चाहिँ दाउराको दुःख छैन, तर यस्तो के गर्ने अब यहाँ चाहिँ दिउँसो पनि बाघ लाग्नेको डर। अब बाँदरले त कुरै छोरौँ, बाँदरको त कुरै छोरौँ, नजाने ठाउँमा पनि पुगेको छ बाँदर अहिले साथीहरू। के गर्ने अब यस्तो छ हालत अहिले चाहिँ। जताततै के बुटाले भरिएर अहिले चाहिँ नाङ्गो ठाउँ पनि नदेखिने भएछ जङ्गलले गर्दाखेरि साथीहरू। यहाँ तल चाहिँ पुरै खेत थियो साथीहरू, अहिले बन्जर भइसकेको छ, पुरा जङ्गलले भरिएको छ साथीहरू। यहाँ टन्नै थियो है, उहीँ खोलासम्म, यहाँ बाटोबाट लिएर तलैसम्म पुरै खेतै खेत थिए, ठुल्ठुला गरा थिए साथीहरू। अहिले चाहिँ पुरा जङ्गल बुटाले जङ्गल भइराखेको छ साथीहरू, पुरा झार जङ्गलले भरिएछ। अनि यहाँनिर अगाडि चाहिँ ठ्याक्कै यहाँ अगाडि चाहिँ एउटा घर थियो साथीहरू। पुरा बाटोतिर फर्केर टक्क तलमाथि दुई तले घर, तिन तले साथीहरू, तिन तले घर है, सरी तिन तले घर यहाँ ठ्याक्क बाटानिर थियो साथीहरू। अहिले त्यो सक्नुहुन्छ यहाँ चाहिँ सुन्तलाको बोट, खुर्मलीको बोट, आँपको बोट सबै छन् साथीहरू, देख्न सक्नुहुन्छ। यहीँनिर थियो है घर साथीहरू, अहिले चाहिँ भत्काएर छैन यहाँ घर। ल गाइस हामी चाहिँ अब जङ्गलको बाटो हिँड्दै अब सिरन्दारतर्फ लागिएछ साथीहरू। रोड बाटो छोडियो, अब चाहिँ सर्टकट बाटो हिँड्दैछौँ। पुरा यिनी तल तल पुरै खेत हुन् साथीहरू। अहिले चाहिँ पुरा बुटाले भरिएर अब खेती गर्नै छोडे मान्छेले, बुटा त्यसै भरियो हेर्नु। अझै पनि यहाँ तिनवटा पाटा, चारवटा पाटा छन्, यहाँ अझै पनि खेत रोप्दैछन् साथीहरू। यतापट्टिको देख्न सक्नुहुन्छ पुरा यिनी खेत हुन्, बुटा भरिएका जति खेत थिए साथीहरू। यो पारी चाहिँ देखिने, त्यहाँ पनि अझै खेत रोप्दैछन् साथीहरू। नत्र अब बाँझिँदै बाँझिँदै यता पनि बाँझिँदै गइसक्यो साथीहरू। सबै सहर पस्न लाए, गाउँमा को बस्छ र हौ।
अनि गोड चार खेत्नसम्म क्या।
अब अलिअलि बसेका छन्, तिनीहरूले काम दिएर हामी लेखरेख लेखरेख जान्छौँ, लेखरेख लेखरेख बेलुकी फर्किन्छौँ। धन्न धन्न बोला आखन्, बसी बिहालो गरेर आखन् साथीहरू, नत्र अब ल्याउनु सिँचाइको यो कुलो अनि खेत पनि बाँझिँदै बाँझिँदै गयो है साथीहरू। एक हलको झन्डै एक हलको मेलो पनि रोप्दैनन् यहाँ, काम छैन हौ। अब गाउँमा सबै ल्याउनु नि खेतका गरा हुन्, साना सुर्का भए पनि गर्थे, अहिले बुट्टाले भरिएर यहाँ खेत थियो र भन्ने भएछ। सो गाइज आइसके हामी फेरि सिरन्दारा काममा देख्न सक्नुहुन्छ। अब चाहिँ हामी यहाँ आइसकेका छौँ। अब यो चाहिँ चिम्पाली छाएर त्यसपछि कैँचे लाउने छौँ, बलो सलो ठोक्ने छौँ साथीहरू। सबैजना भेट भइसकिएको छ साथीहरू। अहिले चाहिँ हामी सबैजना भेट भइयो। कुमार मामा र दलबहादुर कान्छा म सँगै आइयो, दाने मामा, गोरे दाई, रोशन भाइ, माल दाई चाहिँ पहिले नै आइसकेका थिए। अहिले चाहिँ अब हामी काममा लाग्न लाग्यो साथीहरू। अब ढिलो नगरिकन अब काम सुरु गर्छौँ साथीहरू। तपाईँहरूलाई बिचबिचमा भिडियो पनि जोड्छु। के गर्ने यार, त्यस्तै छ, भिडियो जोड्न नपाउने। अब छाना अप्ठ्यारामा भएको बेलामा फोन निकालेर भिडियो बनाउन नि अलि गाह्रो भएर हिजो छाएको भिडियो चाहिँ बनाउन पाइएन साथीहरू। एक्कासी छाइसकेपछिको बनाउँदाखेरि अलिकति म आफैलाई पनि नराम्रो लाग्यो भिडियो चाहिँ साथीहरू, तैपनि हेरिदिनु होला। आज चाहिँ फेरि भिडियो जोड्नेछु कामको साथीहरू, स्क्रिप्ट नगरिकन हेरिदिनु होला है। सो गाइस देख्न सक्नुहुन्छ हाम्रो कामको अपडेट आजको देख्न सक्नुहुन्छ। यता हामीले चिम्पाली छाएर त्यसपछि कैँचे लाएर अब भेल्सी कस्दैछौँ साथीहरू। त्यसपछि भेल्सी कसिसकेपछि बलो ल्याएर बलो राख्नेछौँ साथीहरू, देख्न सक्नुहुन्छ। अब यो काम हुँदा हुँदै फेरि प्लस हामीले पिँढीको पनि बान्नो लाउने काम गर्दैछौँ साथीहरू। आज चिम्पाली छाउने केराप्पै एक बर्ने अब यता बन्नलाई रेडी भइसकेको छ साथी। चुलो पनि आइसकेको छ एक बर्नेको लागि। रोशन भाइ बनाउन कुकमेन हुन् आजको, देख्न सक्नुहुन्छ। कैँचे पनि चिरी च्याप्प गराएर लाहम साथीहरू। अब चाहिँ माथिको काम पनि हुँदैछ, यता पनि तल पनि काम हुँदैछ है साथीहरू, देख्न सक्नुहुन्छ। माथि गर्नेले माथि, तल अब जगसग खनेर ठ्याक्क फेरि बान्नो पिँढीको गाह्रो लाएर त्यसपछि सम्म बनाएर भोलि थाम ठोक्ने बनाएर जानेछौँ साथीहरू। भोलि यसलाई पनि लगभग लगभग माथिको नि अनि यो पाली पनि बनाएर जानेछौँ। भोलि लास्ट हुन्छ साथीहरू। सो गाइस भिडियोलाई चाहिँ स्किप नगरिकन हेरिदिनु होला। सो गाइस देख्न सक्नुहुन्छ बलो पनि कस्नलाई अब रेडी भइसकेको छ, धुरीमा लगेर राखेर। सो गाइस बलो पनि कसिसकियो साथीहरू। अब देख्न सक्नुहुन्छ आज चाहिँ भेल धरमबाटी भएन, चिरेको छैन साथीहरू। भोलि चाहिँ यसलाई छाइन्छ, तल पनि पाली पनि छाइन्छ। देख्न सक्नुहुन्छ अब मुर्गा हान्ने तरिका देख्न सक्नुहुन्छ।
नाटक नगर्ने के यार त्यसो यार।
ल अब चाहिँ मुर्गा हान्न खोजेछन्, छिन्छन् कि नै गरेर कतल गर्यो नि।
निर्ममतापूर्वक हत्या हो नि यो।
सो गाइस यता चाहिँ मुर्गा बन्दैछ साथीहरू, हामी काम गर्दैछौँ। यहाँ चाहिँ चिची पाक्दैछ साथीहरू, मुर्गा हानेको एक बर्ने साथीहरू। अहिले चाहिँ चिची पाक्दैछ। अब यो खाइपी गरेर जानेछौँ साथीहरू। काम चाहिँ समय पनि समाप्त भइसक्यो। आजको कामको अपडेट देख्न सक्नुहुन्छ। बलो अनि त्यसपछि भेल्सी, चिम्पाली, कैँचे, मुट्टल वरिपरिको साथीहरू, अनि तल चाहिँ पालीको लागि पिँढी साथीहरू देख्न सक्नुहुन्छ। यता पनि हामीले काम गरिसकेका छौँ। अब यो पनि लगाइसक्यो। अघि हामी जग खन्दै थियौँ साथीहरू देखाउँदाखेरि, अहिले चाहिँ पिँढी गाह्रो पनि लगाइसक्यौँ साथीहरू। अब खाइपी गरेर जानेछौँ साथीहरू घरतर्फ। काम चाहिँ आज टन्नै भयो है साथीहरू।
उता त मर्दै
सो गाइस चिची पाकेर रेडी भयो। अब थालमा हालेर च्याट्ट अब खाने कार्यक्रम हुँदैछ साथीहरू। आज चिम्पाली छाएको देख्न सक्नुहुन्छ।
त्यो पनि एउटा थालमा राख्देऊ न।
चिकन चाहिँ टन्नै छ साथीहरू।
त्यो रातो गुन्द्रो ल्याएर बस्ने, गुन्द्रो ल्याएर बस्ने।
स्प्राइट पनि आइसकेको छ। खाने भाइलाई अर्को तिन पाने नि आइसकेको छ साथीहरू। कस रोक्सी।
स्प्रेड आ हो।
अब घर मालिक खेमे देख्न सक्नुहुन्छ
सिलाउन भने किनकि म
नाम।
लामा त्यत्रा खुट्टा नि के काम हो र? दुईटा गुन्द्री माई आमासित
पर्दैन कि नमकलाई त बिसान बाबु, नमकलाई त
ढल्केको ढल्के अर्छ लामा खुट्टा लम्काउँदै लम्काउने। एकैछिन बसेर काम के खै ठुलो बा उठ्नु त गुन्द्री यहाँ त बस्नु एकैछिन।
सो गाइस अब खाना लाग्यो है साथीहरू।
बस।
बिसान।